अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ sabalpost.com। हामी sabalpost.comमा विभिन्न अतिथिसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि कुराकानी गर्नका लागि हामी भ्याली इन्टरनेसनल कन्सल्टेन्सी बाग बजार काठमाडौँका निर्देशक हुनुहुन्छ सञ्चालक बिमल ज्ञवाली, उहाँसँग कुराकानी गर्दैछौँ। बिमलजी, स्वागत छ तपाईँलाई sabalpost.comमा।
नमस्ते सबैजनालाई, धन्यवाद।
जस्तो जापानको परिचय र यो विद्यार्थीहरू जापानको इन्टेकको विषयमा र किन नेपालीहरू जापानमा सम्भावना बोकेर जाने गर्छन्, यो विषयमा केही प्रश्न पारिदिनुहोस् न।
धन्यवाद पहिला अमृतजीलाई। जापान आफैमा केही वर्षको जुन समस्यापछि नयाँ गन्तव्यको रूपमा अगाडि बढेको छ। त्यस बिचमा त्यहाँको सिस्टमले गर्दाखेरि, त्यहाँको जुन जापानिज कल्चरहरू छ त्यसले गर्दाखेरि जापानमा धेरै मान्छेहरू चाहिँ जाने गर्छन्। त्यो त्यहाँको जुन जापानिजहरूले क्यारी गर्ने जुन शैक्षिक कल्चर अथवा त्यहाँको चाहिँ व्यवहारिक पक्ष छ त्यो संसारको एकदमै प्रशंसा गर्न लायकको कल्चर संस्कार छ जापानिज कल्चर। त्यसले गर्दा पनि त्यहाँ चाहिँ धेरै नेपालीहरूले सम्भावना खोज्ने र जानको लागि अरू देशको तुलनामा चाहिँ त्यहाँ अभियसली सजिलो पनि छ। त्यसले गर्दाखेरि अरू देशको झन्झटभन्दा यसमा चाहिँ उनीहरू सहज रूपमा जानको लागि चाहिँ नेपालीहरू इच्छुक हुन्छन्। विशेष गरिकन विद्यार्थी भिजामा तपाईँ हेर्नुभयो भने पछिल्लो समयमा अहिले मात्र गत सालमा 14,000 जस्तो नेपाली विद्यार्थीहरू एक इन्टेकमा मात्र जापान गएका छन् भनेपछि त्यसले गर्दाखेरि हामी के बुझिन्छ भन्दा जापानमा नेपालीहरूको गन्तव्य र उनीहरूको चाहिँ शैक्षिक सिस्टमहरू उनले खोजे जस्तो पढ्न पाउने र अरू देशको तुलनामा लागतको हिसाबले पनि कम पर्ने हुनाले जापान चाहिँ नेपाली विद्यार्थीलाई अत्यन्त आकर्षक गन्तव्यको रूपमा अगाडि बढेको छ।
जस्तो जापानमा तपाईँहरूले विद्यार्थी भिसामा पनि पठाउनुहुन्छ, विद्यार्थी भिसामा जाने विद्यार्थीका लागि रिक्वायरमेन्टहरू के के रहेको छ र त्यस्तै वर्किङ भिसामा पनि धेरै जापान जान इच्छा गर्ने मानिसहरू छन्, उनीहरूलाई त्यो वर्किङ भिसामा जानका लागि के के रिक्वायरमेन्ट छ, यो विषयमा प्रश्न पार्नुहोस् न।
हजुर, धन्यवाद तपाईँलाई। विद्यार्थी भिजामा जापान जानको लागि चाहिँ नर्मल्ली नेपालबाट कक्षा 12 अर्थात् 12 वर्ष उसले चाहिँ नेपालको शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्छ। त्यसपछि उसले 12 भनौँ न 10+2 पास गरेपछि ऊ चाहिँ सजिलैसँग जापानको लागि जानको लागि एलिजिबल हुन्छ। र त्यहाँ गएपछि उनीहरूले जुनसुकै कोर्स पढेको मान्छेहरू पनि जापानमा थुप्रै सम्भावना भएको हुनाले त्यहाँ जान्छन् र गएपछि ल्याङ्ग्वेज फर्स्ट अफ अल त्यहाँ ल्याङ्ग्वेज चाहिँ जरुर छ। र ल्याङ्ग्वेज कोर्स पढेपछि जापानमा तपाईँ जुनसुकै लेभलको पोस्टको जागिर खान चाहनुभयो भने पनि त्यहाँ नर्मल्ली इङ्ग्लिस नचल्ने हुनाले उनीहरूले ल्याङ्ग्वेजलाई फोकस गर्छन्। र त्यसले गर्दाखेरि 12 क्लास पढेको विद्यार्थी भाइ बहिनीदेखि लिएर मास्टर क्लाससम्म सिद्धाउनु भएको मान्छेहरू चाहिँ त्यहाँ जान चाहिँ सक्नुहुन्छ। त्यसले त्यो +2 ब्याचलर अथवा मास्टर यो सबै ओके भइहाल्यो। सिटिभिटी 3 वर्ष गरेको पनि जान मिल्ने हुन्छ। अनि केही वर्ष पढ्न शैक्षिक ग्यापहरू पनि उनीहरूले चाहिँ ल्याङ्ग्वेज पढ्छु र अब म केही गर्छु भने चाहिँ तिनीहरू चाहिँ जान सक्छन्। र अर्को तपाईँलाई प्रश्न सोध्दै गर्दा वर्किङ भिजा भन्नुभएको छ। जापानमा त्यहाँको जनसङ्ख्या 13 करोडभन्दा माथि छ, तर दुर्भाग्य 13 करोड जनसङ्ख्या हुँदै गर्दा त्यहाँको म्याक्सिमम् जनसङ्ख्या बुढ्यौलीतिर छ। र त्यसले गर्दाखेरि जापानको अर्थतन्त्र चलाउनको लागि विदेशी कामदारहरू गएन भने जापानको अर्थतन्त्र चल्ने अवस्थामा चाहिँ छैन। त्यो नभएको हुनाले पनि म्याक्सिमम् विदेशीहरू जाने देशमा हाम्रो नेपाल पनि हाम्रो छिमेकी राष्ट्र एसियन राष्ट्र हुनाले चाहिँ त्यहाँ हाम्रो विद्यार्थीहरू सहज चाहिँ जान्छन्। र वर्किङ भिजाको लागि चाहिँ अब पढेको विद्यार्थीहरू एकाडेमी +2 पास गर्नुभएको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने त म किन भन्दा लामो समयको लागि अथवा पढेर सिद्धाएपछि जापानमा धेरै सम्भावना हुनाले स्टडी भिजालाई म रिफर गर्छु। र जो +2 पनि गर्नुभएको छैन अथवा 30-35 वर्षको एजमा हुनुहुन्छ भने अहिले विभिन्न क्याटेगोरीमा विभिन्न कामका प्रकृतिमा जापानमा चाहिँ जान मिल्छ। जस्तै अब SSW visa भन्नुहुन्छ, त्यसमा नर्मल्ली कोरिया जस्तो बुझिन्छ र यो म्यासेज खास गाउँ गाउँ पुगिसकेको छैन। कोरियाको भाषा सबैले बुझ्छ। जापानमा तपाईँको कोरिया जस्तै गरिकन शुल्कै नलाग्ने गरी ल्याङ्ग्वेज पास गर्ने र अनि त्यसपछि आफू कुन सेक्टरमा जाने हो एउटा स्किल इक्जाम, त्यो स्किल भनेर चाहिँ लिखित स्किल इक्जाम लेखेर पास गर्ने, यो पास गर्यो भने चाहिँ वर्किङ भिजामा चाहिँ जानु मिल्छ। र पछिल्लो समयमा जापानमा जब कोभिड पछि धेरै मेन पावरको अथवा काम गर्ने जनसङ्ख्याको चाहिँ तपाईँको अत्यावश्यक खाँचो पर्ने गयो। त्यो भएपछि उनीहरूले ब्याचलर गरेको अथवा जो जापानमा पहिला बस्नुभएको थियो उहाँहरू विभिन्न कारणले फर्केर आउनुभएको छ भने त्यो मान्छेहरू पनि अब आफ्नो क्याटेगोरी हेरिकन जान मिल्ने अवस्थाले धेरैभन्दा धेरै मान्छेहरू जाने सम्भावना चाहिँ छ। यो चाहिँ सत्य कुरा हो। तर हामी कोरियाको तपाईँले हेर्नुभयो भने तुलनात्मक रूपमा कोरियाको इक्जाम पास गरेर जाने सम्भावना पनि रहँदैन र जो टप टप लेभलको नम्बर ल्याउँछ उनीहरू मात्र जान्छ। यसमा तपाईँ पास गरेको मान्छे सबै एप्लाई गर्नको लागि योग्य हुन्छ। त्यसले गर्दाखेरि स्टडी अथवा वर्किङ भिजा यिनी दुवैको सम्भावना जापानमा राम्रो छ र धेरै नेपालीहरू गइराख्नु भएको छ। दिन प्रतिदिन जापान जाने सङ्ख्या बढ्दो छ र यसले गर्दा त्यहाँको सम्भावना र केही सिप सिकेर आउने सम्भावना देखिन्छ पाण्डेजी।
जस्तो नेपालीहरू जाने गन्तव्य राष्ट्रहरू धेरै छन् विश्वमा, त्यसमा नै यो जापान नै किन खास?
हजुर, यस्तो छ। अब तपाईँको प्रश्न एकदमै गम्भीर छ। अब म्याक्सिमम् हाम्रो नेपालको तीन प्रकारको म जनसङ्ख्या देख्छु। त्यो देख्दा एक प्रकारको अलि सम्भ्रान्त परिवार, त्यो उनीहरू चाहिँ लग्जरियस जिन्दगीको लागि चाहिँ लग्जरियस कन्ट्रीहरू, युरोपहरूको देशहरू अलि बेसी आकर्षित गरेको देखिन्छ। त्यसपछि अर्को एक लेभलको विद्यार्थी छ जो चाहिँ एकदमै ट्यालेन्टेड विद्यार्थी, अब मानौँ जस्तै काठमाडौँ अथवा बाहिरबाट आउने जनसङ्ख्याहरूमा ट्यालेन्ट विद्यार्थी एसएलसी पछि नर्मली काठमाडौँ पढ्न आउने र जसले इङ्ग्लिसमा राम्रो प्रदर्शन गर्न सक्छ, उसको राम्रो क्यापासिटी बढाउँछ भने उनीहरू चाहिँ के गर्छन्, सजिलै वर्किङ के अरे इङ्ग्लिस कन्ट्री जस्तै युरोप, क्यानाडा, अमेरिका, अस्ट्रेलिया जाने गर्छन्। त्यसको लागि चाहिँ इङ्ग्लिस कम्पलसरी जरुर छ। तर एभरेज नेपालको जनसङ्ख्याको आधारमा म्याक्सिमम् विद्यार्थीहरू गाउँमा पढेको भेटिन्छ। उहाँहरू गाउँमा पढेको हुनाले चाहिँ उहाँहरूको चाहिँ अब सरकारी स्कुलहरू पढ्दै गर्दा उहाँहरूको इङ्ग्लिस त्यति राम्रो चाहिँ देखिँदैन। त्यो इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो नभएपछि उहाँहरूले आइएल्स अथवा पिटी टोफेलहरूमा स्कोर पुऱ्याउने सम्भावना रहँदैन। नभएपछि उहाँहरूलाई अर्को अप्सन, बेस्ट अप्सन जापान हुन्छ र त्यहाँ चाहिँ तुलनात्मक रूपमा अरू देशको भन्दा लागत खर्च अभियसली कम छ। जस्तै प्रोसेस गर्दा लाग्ने शुल्कहरू, त्यसले गर्दा पनि धेरैले जापान जान चाहिँ इच्छा गरेको चाहिँ भेटिन्छ।
जस्तो अध्ययन भिसा र वर्किङ भिसामा विदेश जानका लागि माध्यमहरू, कन्सल्टेन्सीहरू धेरै छन्, त्यसमध्ये यो भ्याली नै किन खास?
हजुर हजुर हजुर, धन्यवाद तपाईँले सोध्नुभएको प्रश्न। भ्याली नै किन भन्ने कुरामा जस्तै हामी विगत 15 वर्षदेखि यही सेक्टरमा चाहिँ काम गर्दैछौँ र अहिलेसम्म हामीले यहाँ जापान पठाएका विद्यार्थीहरू एक दुईजना रेयरली मात्र आफ्नो समस्याले फर्केर आउनुभएको छ, नत्र भने उहाँहरू चाहिँ फर्केर आउने अथवा दुःख पाएको रेकर्ड चाहिँ छैन। र म उनीहरू हामीले के भनेका हुन्छौँ नै बरु तपाईँ नजानुभयो हुन्छ। जस्तै त्यहाँ गएर तपाईँ सङ्घर्ष गर्न, ल्याङ्ग्वेज सिक्नको लागि त्यहाँको दुःखमा भिज्न सक्नुहुन्न भन्न जानुहोस् भन्ने हिसाबले हामीले उहाँलाई काउन्सिल गरिदिएको हुनाले चाहिँ उहाँहरू अहिलेसम्म जानेहरूले थुप्रैले प्रगति गर्नु चाहिँ भएको छ। अनि त्यसपछि हामीले विश्वासनीय रूपमा हामी 10-12 वर्ष चलायो हुनाले हामी विद्यार्थीलाई अब झुकाउने अथवा गलत इन्फर्मेसनहरू चाहिँ सेयर गर्दैनौँ, सेयर गर्नु पनि हुँदैन। अनि गलत इन्फर्मेसन नदिएपछि विद्यार्थीहरू चाहिँ भोलि बिहान उनीहरू दसौँ, तपाईँ सम्झिनु न 10-15 वर्षमा इभन तपाईँ हाम्रो साथी त भयो कति वर्ष भयो, तपाईँ हर दिन आउँदा मलाई यहीँ भेट्नुहुन्छ भनेपछि हामी यहाँबाट यो संस्था छोडेर अथवा तपाईँको केही स्वार्थको लागि त्यसरी ओन्ली जापान मात्र पनि नगर्ने हुनाले हामी अरू अरू देश पनि गर्छौँ। अनि हाम्रो थप कोरियन भाषाहरू पढ्ने कन्सल्टेन्सी इन्स्टिट्युट थुप्रै भएको हुनाले चाहिँ विद्यार्थीहरू यहाँ आएपछि फस्ने सम्भावना चाहिँ रहँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लामो अनुभव र हाम्रो साथै जापानमा बस्ने हाम्रो टोलीको साथीहरू जापान पनि हुनुहुन्छ र उहाँहरूबाट गर्ने सपोर्टका कारणले र यहाँ आएपछि विद्यार्थीले बिना सेतीमा अन्यसरी लागतमा फस्नुपर्ने चाहिँ हुँदैन। त्यस कारणले चाहिँ भ्यालीमै आउनुहोस् भनेर चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र तपाईँको मिडियालाई पनि यो भनिदिनुहोस् भन्ने अनुरोध छ।
त्यस्तै जस्तो विदेश जाने समय चाहिँ अहिले नै उपयुक्त किन हो खास?
हजुर, तपाईँले एकदमै राम्रो कुरा गर्नु। अहिले नै किन उपयुक्त छ भन्दाखेरि हेर्नुहोस्, जति पछि तपाईँ जाँदै गर्नुहुन्छ, अहिले सुरुमा एकजना मात्र मान्छे हुन्छन्, जस्तै मानौँ कहीँ हिँड्दाखेरि समूह निर्माण हुँदा सुरुमा एकजना हुन्छ र तपाईँ जब बिस्तारै यो सूचना जुन अहिले किन कसरी उपयुक्त छ भन्दा जापानको पछिल्लो समयमा म थुप्रै नयाँ विद्यार्थी भित्राउने सिलसिला अन्तर्गत अब अघिल्लो पटक पनि थुप्रो विद्यार्थीहरू यहाँबाट जानुभएको छ र केही पोलिसीभित्रमा अहिले तत्कालै केही समय भिजा सक्सेस रेट चाहिँ जापानको एकदमै राम्रो देखिन्छ। त्यसले गर्दा यो मौका जब जापानको जनसङ्ख्या उनीहरूलाई पुग्ने जस्तो लाग्यो भने उनीहरूले भिजा नदिन पनि सक्छन्। अहिले ट्रेन्ड चाहिँ पोजिटिभिटी छ, नेपालको मार्केट चाहिँ जापानका लागि पोजिटिभिटीमा चाहिँ दौडेको छ। त्यसको कारणले अहिले नै यतिखेर नै आउने हो र पछि तपाईँको जब आफै भन्नुहोस् न, तपाईँ र केही काममा हिँड्दै गर्दा तपाईँहरूमा सँगसँगै हिँडेका थियौँ र दुईजनालाई पुग्ने पाँचजनासम्म पुग्यो भने अवश्य पाँचजनालाई पुग्दा पनि पुग्दैन। त्यस्तै गरिकन बिस्तारै मलाई के लाग्छ भन्दा अरू अरू देशबाट जब विदेशीहरू धेरै भित्रियो भने नेपाली विद्यार्थीहरू जाने सम्भावना कम रहन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले नै यतिखेर नै बेस्ट अप्सन हो। र साथसाथै म तपाईँलाई के भन्न चाहन्छु भन्दा हामी यो 2025 25 सुन्दाखेरि टाढा छ, 25 अप्रिलको लागि हामी काम गर्न खोज्दैछौँ। तपाईँले चिनिहाल्नुभयो, केही एक महिनै भएको छैन अप्रिलको विद्यार्थी 24को उडेको र 25लाई यसो हेर्दा एक डेढ वर्ष टाइम देखिन्छ, एक वर्ष पुरा टाइम देखिन्छ, तर त्यस्तो रहँदैन अमृतजी। अनि त्यसले गर्दाखेरि 6 महिना उनको प्रोसेस टाइम लाग्छ र त्यसले गर्दाखेरि हामी 25 अप्रिललाई हामी सुरु गरिसक्यौँ। त्यस कारणले +2 दिएर बस्ने र यो सबल नेपालसँग sabalpost.com हेर्ने सम्पूर्ण साथीहरू, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरू चाहिँ कृपया हाम्रो अफिसमा आउन सक्नुहुन्छ। आउनुहोस्, हामी तपाईँहरूलाई निःशुल्क रूपमा विद्यार्थी भिजामा जानेहरूलाई हामी निःशुल्क जापानिज क्लासहरू चाहिँ हामी सिकाउँछौँ र उहाँहरूलाई हामी चाहिँ कुनै शुल्क विहीन हामी पढाउँछौँ। र पढ्नुहोस्, आफ्नो भाषा बनाउनुहोस्। अब +2 एक्जाम दिएर बस्नुभएको छ होला, गाउँ गाउँमा हुनुहुन्छ होला, समय किन खर्च गर्नुहुन्छ? आखिरी के तपाईँ विदेश जानुहुन्न भने ठिकै छ, विदेश जाने सोचमा हुनुहुन्छ भने खालि किन बस्नुहुन्छ? यो 18-20 वर्षको उमेरलाई सदुपयोग गर्नुहोस्, हामी गाउँमा आउनुहोस् र हामी तपाईँसँग चाहिँ बागबजारमा एभाइलेबल छौँ। भक्तपुर बस पार्क नजिक हाम्रो अफिस छ, आउनुहोस् अनि हामी तपाईँलाई सहयोग गरौँ, तपाईँ हामी मिलेर गरौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर
कार्यक्रम सबल संवादमा अहिले हाम्रो बिचमा हुनुहुन्छ बिमल ज्ञवाली, शैक्षिक परामर्शदाता पनि हुनुहुन्छ।
हजुर,
र अन्त्यमा मैले सोध्न छुटेका र भन्नै पर्ने केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद अमृतजी। त्यस्तो छुटेका केही पनि छैनन् र तपाईँले जुन समय दिनुभयो मेरो लागि चाहिँ यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको मिडियालाई पनि एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु र तपाईँको मिडिया विशेष गरिकन लुम्बिनी क्षेत्रलाई विशेष त्यतिर तपाईँको अफिस हुने हुनाले चाहिँ त्यहाँ म आफै पनि बुटवलमा पढेको थुप्रै साथीहरू हुने हुनाले चाहिँ त्यस्तो हुनुहुन्छ भने सम्भावना भेट्नुभएको छ, नेपालमै सम्भावना खोज्नुभएको छ भने ठिक छ, यहीँ गरिराख्नुहोस्। र सम्भावनाविहीन भएर बस्नुभएको छ अथवा दुबई कतार जाने मन सायद छ हुनुहुन्न भने हामीकोमा आउनुहोस्, हामी तपाईँहरूलाई गाइडेन्स गर्छौँ र हामीले गर्ने सहयोगले तपाईँको जिन्दगीमा केही एक इँटा थपिएछ भने तपाईँलाई पनि राम्रो भयो, हामीलाई पनि राम्रो हुन्छ। र टाइम यतिखेर नै हो, बगेको खोला फर्किँदैन, मौकाले पर्खिँदैन। तसर्थ जहाँ जो साथीहरू हुनुहुन्छ तल हाम्रो यसको यो भिडियोको तलपट्टि राखिएको नम्बरमा अथवा वाट्सएपमा अथवा हाम्रो संस्थाको फेसबुकमा तपाईँहरूले म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। Thank you so much Amritji, thank you sabalpost.com, धन्यवाद।